यस्तो ठाउँ छ। यस्तो ठाउँमा चाहिँ यहाँ डाँडामा चिहानहरू छ।
मरेपछि
हामी यति बेला
तेरो र मेरो बाँच्दा यस्तो भइन्छ। कति लोभ गरे होला, कति
बाँचुन्जेली तेरो मेरो मरेपछि ढुङ्गाको घेरो सकिगयो नि है।
लास्टमा यस्तो
चिहान। आउने जाने सबको एउटै जिन्दगीको बाटो, जिन्दगीको बाटो। बाँचुन्जेली तेरो मेरो मरेपछि माटो भरे, मरेपछि माटो। आउने जाने सबको एउटै जिन्दगीको बाटो। महानुभावज्यूहरू, अरे अरे यो एडभर्टाइजिङ गरिदिउँ। यो चाहिँ सेन्चुरी। आमै आमै आमै, हाम्रो साथीहरूले हेर्नुहोस् त, यी भात बजाइसकेछन् हौ जङ्गलमै। 2 बज्न लागेको छ, साथीहरूले खाना यसरी खाँदैछन्। अब के गर्ने, यस्तै छ। खाऊ खाऊ साथीहरू, झ्यामझ्याम खानुपर्छ।
त्यहाँबाट त्यहाँ त्यो भयो। अनि यहाँलाई हामीले दुई माला, दुई माला त्यहाँनिर
दुई मालाको 6 पिस।
6 पिस भयो यहाँ। यहाँ 9 टुक्रा भनौँ न, होइन? 9, 520। ल, यति हो।
हो, म त कस्तो ठाउँमा आइपुग्यो, पुरै लहरा लुहुरी घना देउराली जस्तो देखिन्छ। यतातिर त पुरा फेरि एउटा पोखरी जस्तो पनि देखिन्छ। हौ, यहाँ त पुरा हरियो पानी उम्रिने ठाउँ जस्तो पनि देखिन्छ त्यो डाँडामा त। हौ लाखै है। एउटा निकै नै त्यो ठुलो रुख यसरी ढलेको छ यहाँनिर बिचरा। त्यो त है, यसलाई बारुली भन्छ है। दुईवटा बारुली ल्याउँदो रहेको रहेछ, त्यतिकै छोडेर गएछ। बारुली छोडिसकेको। हरियो वन नेपालको धन भनेर भनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो चाहिँ बाख्राहरूले खाने औलिया भन्ने घाँस हो। यो बाख्राले मजाले खान्छ। तर जङ्गलमा यो धेरै चाहिँ मानिसहरूले घाँस काट्दाखेरि चढेर होइन, फेदैमा ढालेर यसरी काटिदिनुहुन्छ। यसरी काटिसके पछाडि अब यो रुख मर्छ, सकिन्छ, अनि नेक्स्ट टाइमको लागि डाले घाँस रहँदैन। यसरी यो वनहरूलाई त्यसरी नढालिकन चढेर हाँगा मात्रै झारेर घाँसका रूपमा लगेदेखि अर्को साल अर्को साल पनि सुविधा हुने थियो, वन पनि मासिने थिएन। हेलो मानव हजुरहरू, दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। सधैँ जस्तै आज पनि मैले हाम्रो कामका बारेमा, कोकाहा प्रोजेक्ट पार्ट 2 का बारेमा, भोलि के गर्ने भन्ने विषयमा यहाँको ठाउँहरू रेकी गर्नको लागि म आइसकेको छु र साथीहरू आइसक्नु भएको छ र उहाँहरू यो साइडबाट पाइपलाइन हेर्दै, रुट हेर्दै अगाडि बढिराख्नु भएको छ र रुटहरू, बाटोहरू कस्तो के छ र चाहिँ कहाँ कहाँ कति कति पाइपहरू चाहिने हो भन्ने बारेमा निर्कुल गर्नको लागि उहाँहरू गइसक्नु भएको छ भने म पनि आएको छु। र अब यहाँदेखि भने हामी यो साइडको दायाँ र बायाँ हेर्नेछौँ र यो बाटो चाहिँ बिल्कुलै बान्द्रेचौरीबाट तल बारा क्षेत्र झर्ने बाटो हो। यो चाहिँ यसपाला मात्रै खनिएको, पोहोर हातले खनिएको बाटो सानो थियो, तर वर्षायाममा फेरि बाढीहरूको कारणले गर्दा बिग्रेको थियो भने यसपाला फेरि यसलाई चाहिँ एउटा स्तरोन्नति गरेर अहिले साना गाडीहरू हिँड्न सक्ने बनाइएको छ र यो बाटोले धेरै नै सुविधा भएको छ। पहिले हामीलाई माथि माथि माथिबाट घुमेर आउनु पर्थ्यो भने यसपाला चाहिँ यहीँ तलबाट निस्किन सकिनेछ। हामीले बाइकहरू, यसरी चाहिँ स्कुटीहरू पनि ल्याउन सकिने अवस्था भएको छ। यसले हामीलाई सहजता बनाएको छ नि। यो बराह क्षेत्र वडा नम्बर 1, विशेष गरी चाहिँ बान्द्रेचौरीका बासिन्दाहरूलाई यसले ठुलो राहत प्रदान गरेको छ। बाटाघाटा र पुल पलेसा जस्ता चिजहरू चाहिँ बन्नुपर्दछ र त्यसले गर्दा मात्रै सेवा सुविधाहरू हुन्छ भन्ने नै हो। तर कहिलेकाहीँ यी बाटाघाटाहरू पहाडहरूमा बनाउँदा पहिरोहरू जाने खालका कामहरू पनि छन्। तर एनिवे धेरै कुराहरूको सकारात्मक पक्ष हुन्छ भने केही कुराहरू नकारात्मक पक्ष हुन्छ, त्यस्तै हो। र आजको के कसो हुन्छ सबै तपाईँहरूलाई म देखाउने छु। ल, हामी चाहिँ हाम्रो भोलिको श्रमको लागि चाहिँ रुटहरू हेरिरहेका छौँ। घारीहरू यस्तो छ, ल हेर्नुहोस् अब यस्तो के हेर्ने, कताबाट लाने भन्ने कुरा। अब चाहिँ हामी पाइपलाइनमा आउँदैछौँ। यो हाम्रो
यता परसम्म ठुलो फाडिसकियो।
ए
अब फाड्नु पर्छ।
ठुलो फाँडे होइन त? यहाँ चाहिँ ठिक्क छ। पछि अब यो पत्कर सरसर सर सोहोर्ने हो कि? हो, ठिक्क छ यत्रो फाँडे चाहिँ। अब पछि हामीले फेरि पत्कर सोहोर्नै पर्छ। ल, यसरी साथीहरूले सर्लक्कै फाँड्नु भएको छ। यो चाहिँ हाम्रो रुट माथिबाट पाइप ल्याउनका लागि। हाम्रो साथीहरूले फाँडेर यता ल्याउनु भएको छ। माथिदेखि उताबाट हाँगा खोल्नुपर्छ। हाम्रो पाइप तल छ भनेपछि यो माथिको यस्तो तरिकाले छड्के छड्के ल्याउन पाएदेखि त्यति डेन्जर हुँदैन थियो कि भन्ने मेरो सोच हो। अब यहाँ थुप्रै कसरत गर्नुपर्छ, किनकि हरेक ठाउँहरू हिँड्नुपर्छ अनि मात्रै त्यो कुराहरू पत्ता लगाउन सकिन्छ। कहाँबाट पो थियो माथि? यहाँबाट एउटा सम्भावना छ कि भनेर चाहिँ हामीले हेरिरहेका छौँ।
हेलो भाइ, यहाँ बाटो मुनि छ हौ भाइ।
यो एरियामा चाहिँ हामीलाई त्यति धेरै पाइप त चाहिने होइन,
यस्तो काँडा
र खासै त्यस्तो अप्ठ्यारो पनि होइन, तर यो एकदम बालौटे गरगरे गरगरे भएको हुनाले चाहिँ एकदम गरगरे ढुङ्गा क्या, यो खालको गरगरे भएको हुनाले चाहिँ खर्र खर्र चिप्लिन्छ। म आफै लडिहालेँ झ्याप्पै। ठिक छ, झ्याप्पै लड्यो गरगरेमा। त्यसका बाजे काँडै काँडा त अन्त यस्तो काँडामा अनि परेपछि अनि
उनीहरू हतारमा छोडियो।
के हुन्छ हाम्रो कस्तो तिखो काँडा।
बोलाउँछौँ अनि उतै सबैजना लागौँ, त्यो बाटो गरौँ है, यता र उता भइन्छ।
त्यहाँ सम्भावनाहरू हेरौँ न उता। यस्तो ठाउँ छ, यस्तोबाट पारीवारी गराउनु पर्ने। बाख्राहरू रहेछ। हरियो वन नेपालको धन भनेर भनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो चाहिँ बाख्राहरूले खाने औलिया भन्ने घाँस हो। यो बाख्राले मजाले खान्छ। तर जङ्गलमा यो धेरै चाहिँ मानिसहरूले घाँस काट्दाखेरि चढेर होइन, फेरि।
फेदैमा ढालेर यसरी काटिदिनुहुन्छ। यसरी काटिसके पछाडि अब यो रुख मर्छ, सकिन्छ, अनि नेक्स्ट टाइमको लागि डाले घाँस रहँदैन। यसरी यो वनहरूलाई त्यसरी नढालिकन चढेर हाँगा मात्रै झारेर घाँसका रूपमा लगेदेखि अर्को साल अर्को साल पनि सुविधा हुने थियो, वन पनि मासिने थिएन भन्ने मेरो एउटा सानो सुझाव हो। तर वास्तवमा त्यो मेरो काम त होइन है, तर पनि त्यसो गर्दा चाहिँ ठिक हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो भन्ने एउटा नागरिकको धारणा व्यक्त गरेको हुँ। अब यो खाल्टोमा पाइप तल र माथि तान्नुपर्नेछ। निकै हेर्दा सामान्य देखिए पनि अलिक कठिन कठिन खालकै विचार छ है, विचार चोगे। यो ठुलो रुख यसरी ढलेको छ यहाँनिर बिचरा। त्यो हेर्नु त यसलाई बारुली भन्छ है। दुईवटा बारुली ल्याउँदो रहेको रहेछ, त्यतिकै छोडेर गएछ बारुली छोडिसकेको। बाख्राहरू जङ्गलमा चरिरहेछ। यो घाँस पनि मजाले खाँदो रहेछ है।
खाँदो रहेछ।
के घाँस हो यो चाहिँ?
खोइ यो थाहा भएन सर। यो घाँस छैन सर, देखिँदैन।
अनि यो घाँस त थुप्रो छ यो जङ्गलैभरि। बाख्राले खाँदा त बाख्रालाई त
बाख्रा यो कसको ठुलो माउ खाले रहेछ।
हो। यो हाम्रो खोप्चा खाप्ची धेरै छ यो जङ्गलमा। अब यो खोप्चा खाप्चीको लागि मैले एकजना उहाँलाई, हाम्रो दुर्गाजीलाई यताबाट पल्लो डाँडामा जानु भनेको छु। त्यो पल्लो डाँडा पछाडिको अर्को चाहिँ फेरि हाम्रो अस्तिको मेलो भएकोमा ठाउँ छ। त्यहाँ चाहिँ तपाईँको हाम्रो छाउरी खोला हो त्यो। र उहाँ त्यो डाँडाबाट उकालो निस्किनुहुन्छ, म यताबाट उकालो निस्किन्छु, अरू साथीहरू पारी छन्। यसरी म यहाँबाट चाहिँ उकालो निस्किन्छु, परको साथी परबाट निस्किनुहुन्छ, माथि गएर चाहिँ सँगै डाँडामा भेट हुन्छ यो भन्ने चाहिँ पक्का हो। तर बिचमा बाटो चाहिँ अब कस्तो छ, पाइप तान्न पोसिबल छ कि छैन त्यो थाहा छैन। पोहोरको साल चाहिँ हामीले पारीबाट लामो दूरीबाट तानेको थियौँ, एकदम लामो दूरीबाट, पाइपै पाइप पाइपै फुलबारीबाट। त्यो एउटा हाम्रो त्यति बेला अन्जानमा एउटा मिस्टेक थियो। तर यसपालि चाहिँ हामीले त्यस्तो गर्न दिएका छैनौँ। हाम्रा म र मेरा साथीहरूसँग हदैसम्मको प्रयत्न गरेर सर्टकट सर्ट वे र छिटो तरिकाले काम बन्ने, श्रमदाता हो भन्दैमा लामो दूरी अन्नेसेसरीली चाहिँ तनाउनु हुँदैन भन्ने कुरामा म सजग छु। तै पनि हेरौँ, हरेक यसरी डाँडाबाट गएको बाटोहरूमा सम्भावना हुन्छ, त्यो पनि हो। र मैले तपाईँलाई अघि पनि एउटा घाँस काटेको रुख देखाएको थिएँ। विडम्बना यहाँ पनि एउटा रुख काटिएको छ, ढलिरहेको छ। यो विशेष गरी काठ त हुँदैन, यो घाँस हो। तर घाँसको रुखलाई यसरी ठन्कने फेदामा नकाटिकन होइन चढेर काटेको भए फेरि फेरि पनि हुने थियो। म यतातिरबाट कतिको सम्भावना छ भनेर सम्भावना हेर्दै आइरहेको छु। म निकै माथि निस्किसकेँ। अब यो खालको ठाउँहरू छ जो जोगाएर झार्दाखेरि झार्न सकिन्छ भन्ने लागिरहेछ यहाँसम्म चाहिँ। अब यता माथितिर फेरि अझै कस्तो छ let's see. हो, म त कस्तो ठाउँमा आइपुग्यो, पुरै लहरा लुहुरी घना देउराली जस्तो देखिन्छ। यतातिर त पुरा फेरि एउटा पोखरी जस्तो पनि देखिन्छ। हौ, यहाँ त पुरा हरियो पानी उम्रिने ठाउँ जस्तो पनि देखिन्छ त्यो डाँडामा त। हौ लाखे है, एउटा निकै नै निकै नै खतरा ठाउँ पो आइपुगेछ कि क्या हो। हेर्नुहोस्, सुनसान छ यो ठाउँहरू। हो, आँपको रुख रहेछ यो चाहिँ फेरि। कति ठुलो आँपको रुख यो, कुन जमानामा उम्रेको होला। अरे यो यति चाहिँ अलिकति चिसो चिसो ठाउँ देखियो, फराकिलो ठाउँ। हाम्रो आदरणीय गङ्गा सेरेङ दिदीको माध्यमद्वारा हाम्रो बिजु न्यङ सरले भोलि बाहुनी भिरमा खटिरहेका हाम्रो भाइहरूलाई जुत्ताहरू दिने भनेर मलाई भन्नुभएको छ। भोलि 8 बजे ग्रिन टीमा आइज भाइ भन्नुभएको छ। ओहो, विकराल ठाउँहरू छ त हौ फेरि। ओहो ओहो, अब ठ्याक्क लडेर यहाँ पनि हातमा पनि चोट लाग्यो, फेरि यहाँ पनि काँडाले खाइदियो। अनि ड्याङ्ग हात थेचारेर चाक पनि बाँसपात ठोके जस्तो ठ्वाङ्ग ढुङ्गामा भुइँमा यस्तोमा ठोकियो। धन्न म छिपिएकै मान्छे हो र मात्रै केही भएन गाँठे। हट, यस्तो हेर्नु त टोके यस्तोतिर यस्तोतिर कस्तो छ। अब यो माथि कहाँ पुग्दैछ त भन्ने मलाई पनि त्यति साह्रो जानकारी त भएन। क्या नाम माथिको बाटो पत्ता लगाउने छ। कता हो बाटो? छ बाटो आइपुग्यो है। म यो न्युली ओपन्ड यो मोटरेबल बाटो ए यहाँ आयो है। यहाँ आइपुगेछ। यहाँबाट यसरी सिधै जानुपर्ने भयो सम्भावना छ। अब म यहीबाट तल फर्किन्छु र तल फेरि अर्को डाँडाबाट म फेरि निस्किन्छु। कहाँ निस्किन्छ किनभने माथिबाट जाँदा भेटिँदैन बाटो, किनकि कहाँ पुगिन्छ पुगिन्छ। तर तलबाट आयो भनेदेखि चाहिँ त्यसले कुनै न कुनै एउटा डाँडामा निकाल्छ। अब माथिबाट चाहिँ गएको चाहिँ कतिपय नाके डाँडाहरू सकिन्छ, त्यो त्यहीँ डिसमिस भइदिन्छ, त्यसले गर्दा गाह्रो हुन्छ। यो चाहिँ के लहरा हो यो?
यो अर्थौँ।
अर्थुङ्गे घाँस खान्छ होला है। यो अर्थुङ्गे हानिदिनु त हल्का मजाले। कमिला रहेछ, ओहो जिउमा कमिला पस्यो टकटकाउनु। ल त्यहाँबाट होइन, उहाँबाट यसो यसो छिराएर यहाँबाट ऊ त्यहाँ हुँदै यो अलिकति अप्ठ्यारो। माथिबाट मैले यस्तो छड्के लिएको छु। छड्के किन भन्दाखेरि धारिलो ओह्रालो भयो भने पनि गुर्केर जान्छ। त्यसले गर्दा यस्तो भयो भनेदेखि चाहिँ यो रुखको माथिल्लोपट्टि माथिल्लोपट्टि ट्याक ट्याक राखिदियो भने उँधो सुल्किँदाखेरि पनि आफैमा त्यो डोरी र चाहिँ के अरे त्यो पाइप त्यहाँ घर्षण हुँदाखेरि, फ्रिक्सन हुँदाखेरि उसको स्पिड स्लो हुने हुन्छ, ब्रेक लागे जस्तो। र यहाँदेखि अब यता खोल्नुपर्छ बाटो। यता गयो भनेको छ भने तलबाट फेरि पिडिक्कै चाहिँ भनेको पाइप यसरी दोबारेर घुमाउँदाखेरि फित्कौली भए जस्तो गरेर श्रमदातालाई फाल्ने सम्भावना र दोबार्दाखेरि एकदमै गाह्रो पनि हुन्छ। त्यसले गर्दा त्यहाँबाट सट्ट छड्के तरिकाले आएर चाहिँ यहाँबाट स्लो मोसनमा उँधोतिर लानको लागि यो मेहनत गरिरहेको छौँ हामीले। र यो रुट चाहिँ सन्तोषजनक पाइयो। यहाँबाट सन्तोषजनक तरिकाले झार्न सकिन्छ भन्ने लागेको छ। र अलिकति के भन्छ अरे यो गरगरे ढुङ्गा गिटीहरू भएको हुनाले चाहिँ अलिकति तनाव भयो, चिप्लेर श्रमदाताहरूलाई अलिअलि थेचारिन्छ कि भन्ने, नत्र भने त्यस्तो खालको जटिल चाहिँ छैन यो रुट हाम्रो।
त्यहाँबाट त्यहाँ त्यो भयो। अनि यहाँलाई हामीले दुई माला
दुई मालाको 6 पिस,
त्यहाँनिर 6 पिस भयो। यहाँ 9 टुक्रा भनौँ न होइन, 9 520। ल यति हो।
520वटा चाहिने रहेछ हामीले होइन,
520 चाहिँ हामीलाई लाग्ने रहेछ यहाँदेखि त्यहाँसम्म।
पर्फेक्ट हो नि त्यति। 520 भनेपछि अलिअलि तलमाथि पर्न सक्छ। हामी यो क्यालकुलेसन गरिरहेको छौँ र हामीले बाघ खोलादेखि छाउरी खोलासम्म चाहिँ कति लाग्छ भनेर। 173 माला त्यसको हुने भयो नि त।
यति चाहिँ हामीलाई लाग्ने भयो।
173 माला भनेपछि 520 इन्टु 6,
520
20 इन्टु 6
इन्टु 6
प्लस भयो
6
3120, भन्नु मतलब 3 किलोमिटर, 3 किलो 120 मिटर हामीलाई जरुरी रहेछ यो छाउरी खोला र बाघ खोला बिचमा। त्यति चाहिँदो रहेछ हामीलाई पाइप। गर्दा हाम्रो 216 पिस हाम्रो झरिसकेको छ भने 520मा अब 304 झर्नु बाँकी, झार्नुपर्ने रहेछ हामीले।
गनेर त्यहाँबाट झार्नुपर्ने भयो।
गर्दाखेरि अब हामीले यो साइडमा गरिसक्यौँ सम्पूर्ण टुचनहरूसँग गरेर। हामीलाई यो अहिले तपाईँहरूलाई जुन देखाएको रुट, त्यो रुटबाट चाहिँ हामीले 25 माला भनौँ मतलब 75वटा पाइपको टुक्रा चाहिँ झार्नुपर्ने भयो, जसले यता हामीलाई पुग्छ। र त्यस पछाडि हामीले माथिबाट झारेको पाइपले फेरि यहाँबाटै बाटो साथीहरूले यस्तो सोलिड बाटो बनाइसक्नु भएको छ, देख्नुभयो त। मैले रेकी गरेँ, त्यहाँबाट बनाउँदै झरियो। यहाँ यी साथीहरूले अहिले म यहाँ हिसाब गर्दा गर्दै यता लियो। अब हाम्रो पाइप तल छ, तर यस्तो गरेर यसरी लग्यो भने चाहिँ मैले भन्दैछु जहिले पनि छड्के यसरी लग्यो भने स्लो तरिकाले सर्लक्क पर बाटोमा पुग्छ। यस्तो तल झारेर कर्भ गर्दाखेरि it's to dangerous भन्ने हुन्छ। त्यसले गर्दा यसरी झार्छौँ यहाँबाट। आमै आमै आमै, हाम्रो साथीहरूले हेर्नुहोस् त, यी भात बजाइसकेछन् हौ जङ्गलमै। 2 बज्नु लागेको छ, साथीहरूले खाना यसरी खाँदैछन्। अब के गर्ने, यस्तै छ। खाऊ खाऊ साथीहरू, झ्यामझ्याम खानुपर्छ। होइन, को को युङयाङ चामा दे चामा
खानु भनेको मान्दैन।
एक बोटको खाइहाल्यो अब के।
हौ देमसर होइन, एक बोटको होइन, चामा चामा।
जङ्गलमा भोक पनि लाग्दैन, यता पल्लो डाँडा अल्लो डाँडा हिँड्दाखेरि भोक लाग्यो पो अब। कता कता भोकहरू हराइजान्छ।
हाम्रो साथीहरू काम एकदमै गर्नुहुन्छ।
तर भात थोरै खाँदा चाहिँ साथी यत्रो काम गरेपछि त बजाउनुपर्छ त झ्यामझ्याम्ती। के हो यस्तो यो?
होइन, खै खाने भनेको मान्दैन।
यताउति हिँड्दाखेरि।
हाम्रो दुर्गाजी हुनुहुन्छ यहाँ। दुर्गाजीहरूसँग हाम्रो चारजना साथीहरू हुनुहुन्छ, टोटल चारजनाको ग्रुप। चारजनाको ग्रुप जङ्गलमा हिँड्छन्, ढेँडो बाँदरहरू धपाउँदै रुटहरू बनाउँदै।
अब त्यो बाबुले
अधिकांश रुटहरू उहाँहरूले बनाउनु भएको हो र उहाँहरू नै लागि पर्नु भएको छ बिहानदेखि बेलुकीसम्म। साथीहरूको यो बेस्ट इफोर्टको लागि हार्दिक धन्यवाद म जहिले पनि भन्न छुटाउँदिनँ। र यो रुट चाहिँ हामीले हेरिसक्यौँ र यसको निर्कुल पनि भइसक्यो। अब यस पछाडि भनेको हाम्रो फेरि पल्लो रुटमा हामी काउन्टिङ गर्नेछौँ।
टुटोले टुटोले हेर्नु
महानुभावज्यूहरू, अरे अरे यो एडभर्टाइजिङ गरिदिउँ। यो चाहिँ सेन्चुरी,
कुहाएकै छ
यो चाहिँ तपाईँको सेन्चुरी बिकानेरी भुजिया भन्छ।
कम्ती गली नि।
यो मलाई चाहिँ एकदमै मनपर्छ यो चिउरासँग हालेर खाँदाखेरि। र यसको स्पेसल के छ भन्दाखेरि भुजिया स्पेसल छ, मिठो, चिउरासँग चट्ट मोलेर चाहिँ आधा आधा बनाएर खायो। अनि जङ्गल हिँड्दाखेरि खाइसकेपछि यसको फेरि जिप पनि छ, यो जिप यसरी ट्याक्क जिप लाएर राखेपछि एकदम खतरा हुन्छ र टेस्टी पनि छ। अब हुन चाहिँ यहाँनिर चाहिँ अब लिभ ओन अर्ग्यानिक लाइफ भनेको छ। अब अर्ग्यानिक त कतिको छ त्यो थाहा भएन होइन, तर यो चाहिँ तपाईँको यो a member of Century group Tanki Sunuwari Morang नेपालकै प्रोडक्ट हो। अनि यो चाहिँ तपाईँको निकै राम्रो र टेस्टी पनि छ। Savoury space of spiced dew beans and gram flour noodles snacks product of Nepal भनेको छ। अनि यो चाहिँ मिठो लाग्छ है। अनि यो कुरुम कुरुम चिउरासँग यसरी यो, तर आज सानो लिएको हातै पनि अट्ने रहेछ। ल हेर्नु यस्तो हुन्छ होइन, यसलाई चड्याममा चाहिँ नि
त्यो टुरीको अघि बाइक राखेको उतापट्टि कुनामा उतातिर अलिकति
यसरी बजाउँदाखेरि साह्रै मिठो।
बाइक राखेको
पहिले चाहिँ यो हाम्रो
त्यो बाटो छान्नुपर्छ होइन।
ओम सरले ल्याउनु भएको थियो एकचोटि, साह्रै टेस्टी लाग्यो थियो। अहिले म पनि
सट्टा यसरी छिराउनुलाई
हामी पनि यही लिएर आउँछौँ। बोक्न पनि हल्का, खान पनि मिठो र यो चिउरा र यो खाइसकेपछि तपाईँको भोक धेरै मर्छ। अनि टक्क पानी खाएपछि त जिन्जर त खतरा दामी हुन्छ। हरिलाल, हिरालाल, पैसाहरू छाम्नु है, सबैको पैसा छ कि छैन? पैसा छ, हेरौँ है, फेरि जङ्गलमै जाला नि फेरि। आज साथीहरूको पेमेन्ट भएको थियो अनि जङ्गलमा आफू आफूले बोकेर हिँड्नेछन्। भरे जङ्गलमा कता झरेको भने त पत्करमा अन्त नि तनाव हुन्छ भनेर जिस्काएको साथीहरूलाई। अब हामी अर्को डाँडातिर जाँदैछौँ, सम्भावित ठाउँहरू, किनकि यो एरियातिर पोहोर हामीले एकैतिरबाट मात्रै तानेको थियौँ, निकै टाढा टाढा तान्नु परेको थियो। त्यस्तो समस्याहरू नहोस् भन्नका लागि यसपाला हामी अलिकति प्रयास गरिरहेको छौँ। आएका सबै मानिसहरूले सही तरिकाले तान्न सकुन् भन्नका लागि पनि त्यो गरिरहेको अवस्था हो भने अर्को बाटोहरू क्लियर त गर्नै परि नै हाल्छ। झोप्सी झाडीहरू छन्, ढुङ्गासुङ्गाहरू छन् र पछि फेरि फारल्यान्डको लागि हामीले गर्नुपर्नेछ। त्यसको लागि पनि यो हटाउनै पर्ने हुन्छ, काट्नै पर्ने हुन्छ। ती सबै कुराहरूलाई मध्यनजर राख्दै ल यहाँबाट परतिरको गहिरोसम्मलाई हामीलाई कतिवटा चाहिन्छ भन्ने हो माथिबाट, त्यही अनुसार चाहिँ
ए टुचनलाई पनि गर्नु हो।
ल। त्यसो भए त्यो ल मतलब ठ्याक्क त्यहाँ दुईवटा राखेर दुईवटा टुजनको लागि अनि त्यहीँको लागि एउटा पाँचवटा। ल यसरी यो यस्तो छ। यो ठाउँमा यसपालि चाहिँ हामी हरियाली हुँदै आएका छौँ।
पानी नभएपछि बालुवा खाँदैन।
पार्ट 1मा चाहिँ हामी यहाँ पुरै डढेलो लागेर खतम भएको बेला आइपुगेका थियौँ। यो सबै सङ्घाछुर उँधो हेर्दा डर लाग्थ्यो, यो गुरुगुरे माटो मात्रै हुन्थ्यो। साथीहरूले बाटो यसरी खन्नु भएको छ। ए ए ए यसरी चाहिँ यो छ बाटो खनेर साथीहरूले। अब त बाटो आउनु पर्ने त,
यो पाइप त नि पुर्नु भन्छ होइन, यो पुर्नुभन्दा ह्याङ्गिङ गरेर यस्तो रुखमाथि झुन्डायो भने कस्तो होइन? 6-7 जना भयो माथि ह्याङ्गिङ गरिदियो। रुख नभएकोमा पुर्थ्यो।
त्यता अलिअलि खन्नुपर्छ के हो। मूल बाटोमा आइपुग्यो हामी। अब हाम्रो पाइप चाहिँ मूल बाटो छोडेर यसो लाग्छ। हामी त मूल बाटोबाट पर जानेछौँ। हो हो, हामी यताबाट गइरहेको छौँ छाउरी खोलाबाट चाहिँ उता बान्द्रेचौरी हुँदै बाटोबाट। यो रुख यसरी लडेछ है, यो अलिकति तल लड्यो भए के हुन्थ्यो, हाम्रो टुचनलाई भेट्थ्यो, जम्मै भेट्थ्यो होइन। तर उसो लड्नुको अलावा यता लडेछ क्या, हैट बचाएछ। त्यो छ। यताबाट पनि दमदमै देखिँदो रहेछ, तर फरक पर्दैन। पर डाँडा बाटो पनि पक्कै हुनपर्छ, जरुर हुनुपर्छ। ल यहाँनिर चाहिँ अब
दुई चारजना गर्दा गाह्रो जस्तो लाग्छ, 10-12 जना लागेपछि उल्टा खाले
यो हेर्नुहोस् है, रुख यत्रो ठुलो रुख छ, काटेर फाल्न पनि गाह्रो।
पल्ला देख्छ।
यहाँबाट सकिन्छ त जान। हाइट हाइट हाइट। यस्तोमा यसरी सानो सानो यसरी बाटो टेक्ने भएपछि खुट्टा अडिन्छ यो है, होइन भनेदेखि त कहाँ गुरुरु गुरुरु गइहाल्छ नि यो गरगरे ढुङ्गाहरूमा त।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, धड्कनों की बडी लजा उधार्ने सोने न दिया। प्यार ही प्यार किया, प्यार ही प्यार किया, प्यार ने सोने न दिया। यार को मैंने मुझे यार ने सोने न दिया। उसकी चूड़िया की खनक, उसकी वो बिंदिया की चमक, उसकी चुड़िया की खनक, उसके वो बिंदिया की खनक। क्या नाम सुपारी चपाएर भाल्टाङ भुल्टुङ गइन्छ है गाँठे। फेरि प्यारको महिना होइन, महिनै प्यारको हुन्छ नि फेरि। यो खोल्सी अझै चिसै छ त यार है।
भित्र पानी छ गङ्गटाहरू खनिरहेछ।
ए भित्रभित्र छ गङ्गाटार पानी, भित्रभित्र चाहिँ पानी सिपेज भएर गएको हुनुपर्छ। अब चाहिँ हामी 4 पनि बज्न लागिसकेको छ। अब यो आजको लागि चाहिँ हामी अन्तिम रुट यताबाट अब हामी यो बाटो हेर्दै जान्छौँ, किनकि यहाँ पनि एउटा डाँडा छ। हामीलाई यो यताबाट झरेर यता दाहिने र यता देब्रे ल्याउनको लागि यो डाँडो कस्तो छ त भनेर हामी हेर्छौँ। यहाँदेखि उता त हाम्रो अर्को भिर आउँछ, त्यो भिरको डाँडामा त बाटो छँदैछ। अब यहाँबाट चाहिँ हाम्रो एउटा अलिकति हामी यसलाई पहिचान गर्नेछौँ, हामी उकालो लाग्छौँ। अब चाहिँ साँझ पर्न लागेको छ, हामी निकै नै हिँडिसक्यौँ। अब चाहिँ हामी बान्द्रेचौरीतिर निस्किँदैछौँ। आजको लागि हामीले रुटहरू कहाँ कहाँ के गर्ने भन्ने कुरा एक ल्यान्ड मार्किङ गरिसक्यौँ र हामी च्यानघारीतर्फ आउँदैछौँ। त्यहाँदेखि चाहिँ अब यो चाहिँ हामीले बाटो पहिले तानेको बाटो पनि हो। पहिले हामीले यहाँबाट मात्रै तानेर तलबाट चाहिँ एल बनाएर टाढा टाढा लगेको थियौँ। यसपालि हामी त्यो एल बनाएर टाढासम्म तान्दैनौँ, सर्टकटबाट यसरी ओह्रालो ओह्रालो सेफ्टी प्रिकसनलाई मध्यनजर गर्दै हामी हेर्दै आइरहेका छौँ।
बाटो छ कि
कतिको तल भयो
यहाँबाट यस्तै लानुपर्छ ल, तलबाट हेर्नुपर्छ सुरुमा चाहिँ यस्तो हेर्नु
है।
तलबाट हेर्नुपर्छ, तलबाट हेरेपछि त नत्र ऊ त्यस्तोबाट यस्तो झारेर छड्के लगेपछि त भइहाल्छ नि।
यहाँबाट मजाले जान्छ जानु।
दमदमे हेर्नुपर्छ क्रस गरेर।
त्यसो पनि फेरि कहिले काम नहुँदा हामी सुल्काएर झार्दा पनि भयो। हो कि
यस्तो ठाउँ छ, यस्तो ठाउँमा चाहिँ यहाँ डाँडामा चिहानहरू छ।
मान्छे मरेपछि
हामी यति बेला
तेरो र मेरो बाँच्दा यस्तो घुम्छ, कति लोभ गरे होला, कति बल गरे होला
बाचुन्जेली तेरो मेरो मरेपछि ढुङ्गाको घेरो सकिगयो नि है।
होइन। लास्टमा यस्तो
यी चिहानहरू
त्यस्तो भुले।
यसरी रहेको छ। आउने जाने सबको एउटै जिन्दगीको बाटो, जिन्दगीको बाटो। आउने जाने सबको एउटै जिन्दगीको बाटो, जिन्दगीको बाटो। बाचुन्जेली तेरो मेरो मरेपछि माटो भरे, मरेपछि माटो। आउने जाने सबको एउटै जिन्दगीको बाटो। यताबाट चाहिँ
यहाँ यो बाटो यो डराइ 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 डराइ
हामी त्यति बेला मध्य डाँडामा निस्केका छौँ।
यहाँ
जुन पल तिमीलाई, जुन पल तिमीलाई मेरो मायाको तिमी आउन सक्छौ। दुई मुटुको गहिरो घाउमा, दुई मुटुको गहिरो घाउमा पिरतीको मलम फेरि लाउन सक्छौ, पिरतीको मलम फेरि लाउन सक्छौ, फेरि लाउन सक्छौ, तिमी आउन सक्छौ, फेरि आउन सक्छौ।
हाम्रो पाहाडतिर अलि चाहिँ टिप्ने
ल यति बेला चाहिँ बान्द्रे चौरीमा म आइपुगेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो टहराहरू छ यहाँनिर, र यो एउटा सानो बाटो चाहिँ यतातिर गएको तपाईँले देखे पनि यो चाहिँ अत्यधिक मात्रामा चाहिँ ठुलो गाडीहरू जान सक्दैन, सानो सानो जान्छ। यसपालि खोलेको बाटो र पोहोर पनि हामीले यहाँनिर पाइप झारेको थियौँ, यसपालि पनि झारेर हामीले पाइप जोडिसकेका छौँ। र आउने श्रमका लागि हामी we are ready, really really we are ready भइसकेका छौँ। र हाम्रो यो चाहिँ काट्ने खुँडा, यसले टक टक चाहिँ फाँड्ने काम गरेर चाहिँ रुटहरू बनाउने काम गरिन्छ। यो छ।
एक दुई दिनपछि छिप्यो भने
यसरी चाहिँ हामीले पानी सानी खाएको चिजहरूलाई राख्नुपर्छ भन्ने मान्यताको साथमा हाम्रा साथीहरूले बटुलिराख्नु भएको छ। अनि यो पाइपको जो झुर्का छ यो पनि यसरी गर्छौँ। अब उस्तै अनकन्डा ठाउँहरूमा त अब अलिकति गाह्रै होला, तर पनि यद्यपि हामी यो फोहोर मैलाहरू चाहिँ कलेक्सन गर्ने गर्दछौँ र फोहोर मैलाहरू जताततै फाल्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। सरसफाइको कामहरू पनि गर्नै पर्ने हुन्छ। यसरी हामी यहाँ आएका छौँ। रात पर्न लागिसकेको छ, घाम यसरी गइरहेको छ। उहाँले पनि फोहोरहरू त्यो हाम्रो पाइपको छिल्काहरू सङ्कलन गर्नुभएको छ। धन्यवाद छ यहाँहरूलाई। र यो केजीको रूपमा बिक्री हुन्छ, उहाँहरूले लगेर सही सदुपयोग गर्दा पनि राम्रो। यहाँ चाहिँ तपाईँले बान्द्रे चौरीमा हामी आएका छौँ। रात पर्न पनि लाग्यो, तर फेरि साथीहरूले चिसो खाउँ भन्नुभयो छुट्ने बेलामा हाम्रो चिसो बाँड्दै हुनुहुन्छ। ठन्डा मौसममा चिसो ठिकै हुन्छ, ठन्डा मौसम चिसो, सबैजनाले आँगनमा बसेर लिस्यो। हामी पोहोरको साल पनि फर्स्ट पार्ट 1 गर्दा पनि यहाँनिर बसेका थियौँ। सायद यसपालि पनि अब फिनिसिङ गर्दै आउँदाखेरि यतै बसेको हुन्छ होला। बाना बाना कोक चासी होइन, डिउ चासी बाना, ए को डिउ दुमा। अब चाहिँ 5 बजिसकेको छ। अब हामी लाग्दैछौँ यहाँबाट। यसरी चाहिँ यहाँ घरमा पोहोर हामी बसेका थियौँ, त्यहाँबाट अब लाग्छौँ है। अब रात पऱ्यो, घाम हेर्नुहोस् त रातो भइसक्यो, डाँडामा डुब्न लागिसक्यो। हामी अब चाहिँ कटारे गाउँबाट लाग्दैछौँ। अब 5 पनि बजिसकेको छ। अब एकैछिनमा रात पर्ने सम्भावना छ भने हामी अब लाग्छौँ। अब यताबाट गुटुङ गुटुङ गर्दै हामी झर्छौँ, किनकि यो बाटो सर्टकट बाटो छ। यताबाट अब हाम्रो सवारी साधनहरू तल छ, निकै तल छ हाम्रो पाइपलाइन भएकोमा। हामी यताबाट अर्को लेफ्ट साइडबाट अर्को रुट हेर्दै आएको थियौँ। रुट हेर्दै आएपछि यहाँ एकछिन बसेर चिसो चिसो खाइयो, तपाईँहरूले देखिहाल्नुभयो। अब यहाँबाट हामी फेरि बाइकसम्म झर्नेछौँ, त्यहाँदेखि बाइकबाट जानेछौँ। यो बाटोले हामीलाई पनि, यो गाउँ आएको बाटोले हामीलाई पनि केही सुविधा दिएको छ र यो सुविधा यसपालिको लागि हामीलाई जुराउनु भएकोमा बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 अन्तर्गत अब यो कुन बजेटमा बनाइएको त्यो त थाहा भएन, तर उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। अब हामी तलसम्म जानेछौँ, बाइकसम्म। महानुभावज्यूहरू, यति बेला चाहिँ हामी बान्द्रेचौरीबाट तल जङ्गलमा झरिसकेका छौँ र अब हामी हाम्रो सवारी भएकोमा आइसकेका छौँ। अब भने हामी यहाँबाट लाग्नेछौँ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई आजको सबै कुराहरू त देखाउन सकिँदैन, किनकि बिहानदेखि कुरा हुन्छ, तर हामीले के के गऱ्यौँ त भन्ने कुराहरू थोरै थोरै यो भिडियोहरूबाट तपाईँले देखिसक्नु भएको छ। अब हामी भने ओह्रालो लाग्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र चाहिँ फेरि अर्को भिडियोमा भेटौँला। आज हामीले भएका चिजहरू तपाईँलाई देखायौँ भने अब हाम्रो श्रमदानको लागि श्रमदाताहरूलाई सहज र सबल तरिकाले कहाँबाट के गर्न सकिन्छ भन्ने सबै कसरतहरू गरिसकेको जानकारी गराउँदै अब भने हामी लाग्छौँ। यहाँहरूको पल शुभ रहोस्। दर्शन नमस्कार, फेरि भेटौँला।